साथीहरू वाट्सअप के छ है, अहिले चाहिँ हामीहरू मासतिर गाउँतिर हामी जाँदैछौँ। हामीहरू चाहिँ यहाँदेखि हिँड्दैछौँ मासतिर, डाँडातिर जान लागेको। के गर्नु, चप्पलै बिर्सेछु नि हौ म त। मेरो चप्पल बिर्सेछु, यहाँनिर छ चप्पल, यहाँ चप्पल छ, चप्पल लाएर जानु लागेको है त। र फेरि पनि हामीहरू चाहिँ अब हिँड्दैछौँ यहाँदेखि। नेत्र सर यहीँसँगै हुनुहुन्छ है, जान लागेको है। अब मेरो पछाडि यो दुईवटा बाइक छ है, यो चाहिँ ग्यारेजको बाइक हो यो। पुरा अर्को बाइक बिग्रेर एकछिनलाई लिएर आएको, अब ग्यारेजमै जाने हो।
मेरो चेन लुज भएर
यसमा चाहिँ हामीहरू जान लाग्यौँ दुईजना। के भयो?
चेन लुज,
खै हो गर त, चेन लुज भयो, त्यही अलिक ग्यारेजमा टायर गरे भइगयो नि, बास ल भइगयो नि, चल्छ।
तर एकछिन चल्छ।
ल फर्काउ बाइक, फर्काउ बाइक।
उताबाट आएपछि
अब चाहिँ यसरी बाइक फर्किँदैछ। अब हामी जान लागेको है त। जा माथि उमा गएर बसौँ कि। अब चाहिँ हाम्रो मजाले हामी जाँदैछौँ। हाम्रो नेत्र सर हेलो भन न।
हेलो, यात्रा सुरु हुँदैछ है त।
हामीहरू चाहिँ अब जान लाग्छौँ होइन, अनि बाइक एक्सचेन्ज गरेर हामी जाने हो। हामी नेत्र सरले मजाले चलाउँदैछ। हाम्रो भैयाज्यू पनि भर्खर यता पछाडिबाट जाँदै हुनुहुन्छ, जाँदैछ है। के कराएको र यस्तो, के हो यार यस्तो कुकुर पट लाएर चलो रे, उता हेर न हौ गाडी। यो चाहिँ भुम्रे चोक हो है। यो चाहिँ अब हाम्रो भकुन्डे भुम्रे भकुन्डे चोक हो यो, यसलाई ठाडो लाइन भन्छ। अनि हामी यहाँदेखि चाहिँ हामी दाहिने कि देब्रे है, देब्रे होइन, हामी देब्रेतिर जाँदैछौँ है। सर ल है। त्यसपछि हामी ग्यारेजमा गएर होइन चेन टाइट गर्ने हो, चेन हल्का टाइट गरेर ग्यारेजमा अघिको बाइक लिएर हामीहरू जाने। अब चाहिँ हामीहरू बाटो हेरेर काटौँ न हौ सोल्टिनीहरू, अरे फेरि होइन चट्ट लाएर अब चाहिँ हामीहरू यहाँनिर ग्यारेजमा हामी आउँदैछौँ है। त्यो बाइक हो यहाँ बाहिर छेउमै रहेछ, धुलाएर च्याट्ट पारेर राखेको यतै राख न। बाइक चाहिँ उयो हो, हामी यहाँनिर जाँदैछौँ। यो बाइक ग्यारेज हाम्रो मालदाईको बाइक ग्यारेज हो। यो चाहिँ बाइक हो है। अब भयो होला सायद सबै चिटिक्क दाल धुलाएर राखेको रहेछ है। ग्यारेज हो, यहाँ आउँदैछौँ। दाइ कहाँ गएछ? र दुईजना दाइ र भाउजू पनि भर्खरै आइसक्नु भएको छ। यो चाहिँ ग्यारेजको ऊ हो, खै छैन के अरे।
होइन, यो भिडियो गर्नु न।
यहाँ हेर्न सक्नुहुन्छ बाइकको उमा पुरा तरकारीको झ्याक्रा लागेको छ होइन। यसरी तरकारी पनि फलेर रहेछ क्या अझै। हाम्रो मालदाले चाहिँ मजाले भात खाँदै रहेछ बड्डाले। यो चाहिँ अर्को बाइक पनि आउँदैछ 220।
अहिले त्यो हाल्नु
ओइल ओइल
बस्ने कुरा ल्याऊ भनेको हाल्ने
के गरेको ओइ? ल ल ल अँ जानेछ केटाले, तिमीले हलाइ नै भएन के।
के हो र?
पिचिट पिचिट थिच न, थिचिट। हो
कालो कालो रहेछ।
कति थोरै हाल्यो होला। र भाउजू चाहिँ जाँदै हुनुहुन्छ। झडक चडक चलो रे, हामीहरू चाहिँ बस्यौँ अब। चलो दाइ भाउजूले आज्ञा दियो, हाम्रो दाइ भाउजू चाहिँ हिँड्दै हुनुहुन्छ मजाले होइन। ल जाऊँ हिँडौँ, चलो रे।
उयो लगाउँछु भने यार।
फाइनल्ली अब चाहिँ ग्यारेजमा हामीहरू आएर अब हामी जाँदैछौँ यो वालिङको बाटोमा। जहिले प्रवीण र म मात्रै हुन्छौँ भिडियोमा, यो दुईजना पनि दुलिया होला भन्नुभयो होला, कारण त उमेरै यस्तै छ होइन, हो कि नै?
हो
यो चाहिँ जाँदैछौँ है त। देख्न सक्नुहुन्छ अब चाहिँ हामीहरू वालिङ बजारको नजिकै नजिकै छौँ है। र तपाईँहरूको लागि वालिङ बजारको यतापट्टि ग्यारेज रोड भन्छ यसलाई है। हामीहरू सरर हामी जाँदैछौँ। अब यो वालिङ नगरपालिकाको मेन बजार यही हो, तल पनि छ है। यो मेन हाइवे मेन रोड यही हो। वालिङ देख्न सक्नुहुन्छ यहाँ है। हामी जाँदैछौँ यहाँदेखि सरर यो बजार। दसैँ त सकियो, तिहारको घुइँचो चाहिँ बहुत छ यहाँनिर है। फेरि दसैँ तिहारपछि फेरि बजार बन्द हो, किनकि अब प्रायः जसो मान्छेको आवत जावत अलिक कम कमै हुन्छ। गाडीको बेसी नि भिड भैलो छ होइन। अधिवेशन चल्दै रहेछ त बरु, नौ अधिवेशन के देखिरहेको छ।
विश्व भेला हो।
यो चाहिँ अब मिर्ती बजार हो होइन। अब हामी यो पुल कटेपछि लगत्तै मिर्ती बजार सुरु हुन्छ। मिर्ती वारी र मिर्ती पारी भन्छ। यो खोला चाहिँ मिर्ती वारी र पारी हो। यहाँदेखि चाहिँ मासतिर हामीहरू जाने हो होइन, हो कि नै गोरे?
हो
यहाँदेखि चाहिँ धेरै ठाउँहरूमा जान्छ, हुँदाहुँदै चापाकोट नगरपालिका, पाल्पा, रामपुर र एकदमै नजिकको ठाउँहरूमा हामीहरू जान्छौँ।
कता जानु होला र तेल हाल्न जानु हो क्या होइन?
त्यहाँ सामान लिन जानु परेन हो के अरे। अब यहाँ सामान लिने हो कि तरकारी के के, तरकारी के लिने, कोसेली लाने होला नि त। एप्पलहरू हेरो के हुन्छ नगई हुन्छ। अलि उता कोसेली लाने कुरा चलिरहेछ, त्यही भएर हामी चाहिँ किन्दैछौँ। यो मिर्ती बजार, त्यहाँ पारी पेट्रोल पम्प देख्न सक्नुहुन्छ है। ल
त्यो ठगेला।
तपाईँलाई हो र
हो
तेल चाहिँ यहाँ तेल चेक गर्दैछ होइन। भाजुले चाहिँ मजाले सामान लिएर आउँदै हुनुहुन्छ उताबाट।
पुग्छ भन्ने
अब हामीले यहाँबाट सामान लिएर अब हामी जान लागेको फेरि मिर्ती बजार है, तरकारी पसल ल्यायो है मजाले।
हामीले यार
अब हामी जान लाग्छौँ यहाँदेखि सरर पाराले होइन। उतातिर अब के छ भने अब यो है त
एकै छ
यहाँदेखि चाहिँ हामी माथि लाग्छौँ है। अनि
के हो उइली हान्नु यार,
के हो यार, नजानेको क्या हो, यत्रो लाइसेन्स चलाउने मान्छे भएर नि नजाने के भएको हो तिमी? अहिले चाहिँ हामीहरू मासतिरपट्टि गएको छौँ होइन। एकदम 60-70को स्पिडमा हाँकेछ गोरेले, 70। हाम्रो पछाडि ऊ दाइ भाउजूहरू आउँदै हुनुहुन्छ पछाडि, ऊ पछाडि आएको। हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ। अब चाहिँ हामी केही समयपछि हामी जगततिर हामी जाँदैछौँ, जगत पुग्छौँ। र हाम्रो नेत्र सरले 80को स्पिडमा दौडाएको छ यस्तो बाटोमा पनि। र हामी हिँड्दैछौँ, एकदम रमाइलो छ जिन्दगी होइन।
यहाँ उल्टै गर्ने पनि अस्ति पुग्दैन यार।
जिन्दगी बोर्छ, खाना नपाए मर्छ भन्छन् होइन। अनि त्यही हो कुराकानी भरे गरे होइन। हामी चाहिँ जे होस् जाँदैछौँ होइन, जे होस् रमाइलो चल्दैछ। कहिले कहिले अफरोड, कहिले कहिले राम्रो बाटो, यस्तै त हो नेपालको बाटो होइन। त्यही हो है। अब चाहिँ एकदमसँगले कच्ची बाटो चाहिँ सुरु भयो अलिकति। ओहो बिस्तारै गर है। अब यो हाम्रो प्रवीण सर अफ राइडर हो, यस्तो डेन्जर हाँक्छ कि उस्तै पऱ्यो पनि यो पहाडै चढाउन पनि बेर लाग्दैन बड्डाले, यस्तो कडा टाइपले चलाउँछ कि होइन। अनि त्यही हो होइन, अरू त अब के भन्नु र है।
पहाड चढाउने र झराउने गर्छ भने
पहाड चढाउनेदेखि झराउनेसम्म गर्छ बड्डाले। बाटोको गति प्रगति यस्तै हो। हाम्रो दोस्तीहरू पनि आउँदै हुनुहुन्छ होइन। त्यसपछि आमामा आइदिन्छ। मैले भिडियो पो गरेको थिएँ कि छैन भन्ने कुरा हो।
नगरेर फेरि अस्तिको चाहिँ होला होइन।
ओ लस्सो के हो बाटो थियो नि यहाँ त यार।
हेर्न यस्तो बाटो ल्याएर यही बाटो गयो भने त हुन्छ के अरे।
उता बाइक आएको त्यही बाटो जानु भनेर आएको थियो।
यो पहिरो झरेर चाहिँ यता अब भाउजूहरू पनि आउँदै है। अब जगत आयौँ हामी है। यही यो चाहिँ जगत भन्ज्याङ हो। अहिले चाहिँ हामी ट्याक्कै लाएर जगत भन्ज्याङ आएको छौँ। अब चाहिँ हामी यहाँदेखि दाहिने लिन्छौँ है। सर ल है त जगत कटेर हामीहरू मासतिर हामी जाँदैछौँ। नेत्र सरले 80 को स्पिडमा हिँडिरहेछ है। के गर्नु होइन, अब बहुत छिटो चलाउने मान्छे हो, राइडर हो राइडर। र हामीहरू पछाडि पछाडि बुवाआमाहरू नि आउँदै हुनुहुन्छ होइन। मजाले हामीहरू चाहिँ जाँदैछौँ ल है। यो चाहिँ माथि गाउँ हो, मजाकोटतिर। अब मजाकोट भन्दैन यसलाई,
बाहुन डाँडा, बाहुन डाँडा,
बाहुन डाँडा, बाहुन डाँडा गरे यो गाउँको नाम चाहिँ। मजाकोट भन्ने कहाँ हुन्छ नि, माथितिर जाउँ
बाहुन डाँडा। अब जर्कोट आउँछ है।
अङ्कलहरूले चाहिँ मजाले बाटोमा उ गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ है। हामी चाहिँ जरकोट आसपासमा हामी छौँ। जरकोट कटेर हामीहरू अगाडि बढ्दैछौँ होइन। आमामामा, यहाँ एउटा ठुलो स्कुल छ होइन। स्कुल नाम के हो यो? महेन्द्र माध्यमिक विद्यालय। यसैको शाखा हो तिम्रो घरतिर भएको?
होइन हौ,
यताको महेन्द्र कि बाजेले घाँस लिएर आउनु। यो बाटोमा यस्तो नराम्रो थियो, पहिरो झरिरहेको थियो। अहिले चाहिँ राम्रो बनाएको छ बाटो, जस हो कि नै नेत्र सर?
हो तर पहिरो खस्यो भने फेरि काम छैन।
गयो
बर्खामा फेरि यो पुरै भिज्छ, फेरि झर्छ लतकिने।
झर्छ। डरै लाग्छ, सँगै छ के अरे त। अब चाहिँ हामीहरू यहाँदेखि तल केवरे भन्ने ठाउँतिर हामी आउँदैछौँ र यहाँको सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो ताप्के धुर्कोट जाने बाटो छ यो। यो बाटो चाहिँ तल चापाकोट अनि त्यसपछि हामी जाने गरी बारीको घाट, त्यस्तै थुप्रै ठाउँहरूमा यहाँदेखि जाने गर्दछ। ल बिस्तारै
त्यसलाई खास सफा यहाँ केटाहरू, हाम्रो केटाहरू म्याच खेल्न आएको।
यहाँ हारे कि जिते टिम पनि आएको
म त तर त्यसरी खेल्ने हिँडेन कि त्यति साह्रो।
हो।
फेरि
हाइट नपुगेपछि लिफ्टरमा राखिदिन्छ नि, अनि लिफ्टरमा पनि गतिलो खेलेनन् भने फेरि उयो लिब्रो हो, लिब्रो नि खेल्न धमाउनु पऱ्यो। यहाँदेखि चाहिँ एकदम राम्रो ठाउँ
खेल्न
खट्टो हो, ठिक भन्नु। यो चाहिँ केवरेको गाउँ हो, नजिकैको है। अनि यो ठाउँतिर हामीहरू आउँदैछौँ। के भयो, केटाकेटीहरू खेल्न लाग्छ, स्पोर्ट टाइम रहेर सायद केटाकेटी खेल्न लाग्छ। बास्केटबल खेलाएन, भलिबलको सट्टा। यो चाहिँ छ एकदम विद्यालय क्षेत्र, बिस्तारै चलाऊ भनेको छ गोरे है। तैपनि 90को स्पिड त छोडेकै छैन नि। र यसलाई चाहिँ केवरे बजार भन्छ, सानो छ एकदम है। यहाँदेखि धेरै गाउँहरूमा जान्छ। के अरे यो स्कुल हो यहाँ तल चौकीहरू छ सानोतिनो। यताबाट पनि गरौँ जाँदो रहेछ नि होइन।
टाढा पर्छ होला।
टाढा पर्छ।
फाइनल्ली अहिले चाहिँ हामीहरू केवरेबाट तल लागेका छौँ र हाम्रो ड्राइभर दाइले अहिले त झन् 100को स्पिड चलाउनु लागेको छ।
तल तल कि तल
यस्तो कच्ची रोडमा है मजाले 100को स्पिडमा हाँकिरहेको छ, बट्टाले भरेर चलाइरहेको छ। अब चाहिँ हामीहरू जाँदैछौँ, बाटोमै छ अझै है। धेरै लामो चाहिँ यो लामो हुन्छ क्या हौ, यो टोटो बनाएको हो। ल ल है त। हामीले चाहिँ जम्मा जम्मी 23वटा घुम्टी हामीले सकेर हामीहरू चाहिँ यहाँ तल पारीकुना स्थित हामी होइन त नेत्र सर एकदम राम्रो लोकेसन छ, एकदम राम्रो सिन मेरो पछाडि देख्न सक्नुहुन्छ। बाटो कडा है, बहुत राम्रो छ होइन, घुम्न आउनुहोस् साथीहरू, राम्रो छ है। अरू त ठिकठाकै छ होइन। हामीहरू फेरि पनि यात्राकै दौरानमा छौँ हामीहरू अझै पनि होइन, चट्ट लाएर हामी यही बाटो हामी हिँड्दैछौँ होइन, अझै पनि तैपनि हामी पुग्न सकिराखेको छैनौँ। अझै पनि राम्रो ठाउँहरू छ, हेर्न सक्नुहुन्छ है, सुन्दर दृश्यहरू यहाँ पारी देख्न सक्नुहुन्छ।
चापाकोट र वालिङको सिमाना
फोटो खिच्ने हो, हामी आएको छ नि त हौ आमा।
चापाकोट र वालिङको सिमाना भन्नु
अहिले चाहिँ हामी चापाकोट र वालिङको सिमानामा हामी ठ्याक्कै आउँदैछौँ र यहाँनिर चाहिँ सिमाना सकिन्छ। ऊ अङ्कलहरू आइसक्नुभयो,
देख्दैन।
रोक नि त एकछिन, हामी एकछिन यहीँ रोक्दैछौँ। हाम्रो आदरणीय दाइ भाउजूलाई हामी कुर्दैछौँ है त। ल हाम्रो नेत्र सर यहाँसम्म, ल नेत्र सर यहाँसम्म आउँदै गर्दा तपाईँलाई कस्तो फिल भयो?
न्युट्रलमा झरेको ओह्रालोमा ब्रेकै नलाग्ने भनेको यार।
एउटा सेल्फी हालौँ न, हेलमेट निकाल्छ। फेरि पनि हामी यहाँदेखि हामी जाँदैछौँ। एकदम रमाइलो बाटो छ होइन। अब चाहिँ हामीहरू बारीकुना हामी आउनै लाग्यौँ। अब यो एउटा घुम्ती हो, ठाटै उकालो छ।
91 को स्पिडमा हानेको छ।
91को स्पिडमा हानेको हाम्रो नेत्र सरले। एकदम रमाइलो छ जिन्दगी। अब चाहिँ आयो है, अब चाहिँ बारीकुना आयो। ए तानेन यार, 90मा नि उकालो तान्दैन त। यो घर हो है, गाउँको घर, यस्तो बाबा यहाँनिर छ,
बारीकुना आइपुग्यौ हामी त।
पुरानो घर हो यो। माथि माथि माथि
यो चाहिँ पसल थियो होला क्या पहिला है।
यहाँ मान्छेले घर यहाँ माथि यसरी हामी आउँदैछौँ यस है सर र पेन पारी गातामा हामीहरू अब यहाँनिर आइसक्यौँ। सानो घर जस्तो यहाँनिर छ। यो चाहिँ हामी जाने हो यहाँ मासतिर हो। ल हामी आइसकेछौँ फाइनल्ली। हामीहरू भर्खरै आइसक्यौँ यहाँ र नेत्र सरले बाइक पार गर्दैछ है। ल आजलाई यति नै, बाई बाई। फर्किँदाखेरि हजुर बाबा ठिकै छ। कहाँबाट आउनुभयो? ए हो हो, ए ल।
घर कतै जानु।